अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम रहेको छ। आजको प्रवचनको विषय हो स्वतन्त्रताको बाटो। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। सुरुवातमा 2081 को दसैँ सुरु भइसकेको छ, सबैलाई शुभकामना। अब आजको विषयतिर जाउँ। आज अक्टोबर 5 र वेदाद्री महर्षिका वाणीहरू आज जे शीर्षकमा छन् त्यो हो the path to freedom, स्वतन्त्रताको बाटो, स्वतन्त्रताको लागि अथवा स्वतन्त्रतासम्म पुग्नको लागि बाटो भन्ने अर्थ लाग्दछ। स्वामीजीको जुन लेखाइ छ त्यो विशिष्ट किसिमले आज अगाडि बढेको छ र बढी दर्शन जस्तो भएर आएको छ, फिलोसोफीलाई प्रस्ट्याउने किसिमले। सुरुवातमा यो जुन स्वतन्त्रता भनेर भनिएको छ जुन शब्द, त्यसलाई विचार गरौँ, त्यो के होला? स्वतन्त्रता भनेको हामी जे पनि गर्न चाहन्छौँ, हाम्रो मनले जे पनि सोच्दछ त्यो सबै गरेर त्यो प्राप्त गर्न पाऊँ भन्ने जुन हाम्रो एउटा अभिलाषा हुन्छ, त्यो प्राप्त गर्नको लागि सबै अवसर प्राप्त गर्नु र अवसर प्राप्त गरिसकेपछि त्यसलाई कर्ममा कर्मयोगी जस्तो भएर कर्म गर्न पाउनु र त्यसको जुन उपलब्धि हो त्यसलाई पनि भोग्न पाउनु भन्ने अर्थमा हामी धेरै व्यक्तिहरू लिँदछौँ। तर स्वतन्त्रता भनेको हरेक व्यक्तिले आफ्नो किसिमले सोच्न सक्ने, एउटा व्यक्ति जसको आफ्नो अहिलेको कन्डिसनिङ, अहिलेको व्यवस्थाले, अहिलेको जुन समाजमा देश काल परिस्थिति भन्छौँ हामी, जस्तो ठाउँमा जस्तो समयमा जस्तो परिस्थितिमा हामी छौँ, त्यही हिसाबले उसले आफ्नो स्वतन्त्रताको परिभाषा गर्दो रहेछ। म यो गर्न पाऊँ भन्ने चिज, उसको जे बन्धन छ त्यसलाई तोड्न पाऊँ भन्ने धेरैजनाको अभिलाषा हुन्छ। जो अलि गरिबीमा छ उसले धेरै पैसा देख्न पाऊँ भन्ने हो, जसले अलिकति पैसा देख्यो मान प्रतिष्ठा पाऊँ भन्ने हो, जसले मान प्रतिष्ठा अलिकति पाएको छ उसले अझै धेरै व्यक्तिको बिचमा मेरो सम्मानित होस् भनेपछि यो स्वतन्त्रताको व्याख्या नै अथवा परिभाषा नै हरेक व्यक्तिले आफ्नै आफ्नै किसिमले गर्दो रहेछ। त यहाँ हामी एउटा आध्यात्मिक श्रृङ्खलामा यो कुरा गर्दैछौँ भने जुन स्वतन्त्रताको कुरा गरिएको छ, सही मानेमा स्वतन्त्रता त त्यो हो जसले हामीलाई यो सारा सांसारिक बन्धनबाट मुक्त गर्दछ। त्यो चाहना चाहिँ सही स्वतन्त्रताको चाहना हो। म हरेक दिन बिहान उठ्छु, ठ्याक्कै एउटा किसिमको मेरो सेड्युल छ। त्यो एउटा शरीरलाई स्वस्थ राख्नको लागि अरू चिज जुन शारीरिक व्यवहार गर्नको लागि ठिक होला, तर मलाई सधैँ चाहिँ रसभरी नै खान मन लाग्छ, सधैँ मलाई एक किसिमको खाना खान मन लाग्छ। त्यो भएन भने मलाई बडा छटपटी हुन्छ, मलाई फलानै मान्छे भेट हुनुपर्छ हरेक दिन, नत्र भने त मलाई त छटपटी हुन्छ। त्यस्ता जुन बन्धनहरू हामी छौँ त्यो अलि सानो खालको, हामी स्वतन्त्र भनेको के हुन्छ न, मैले मेरो साथी भेट्न नपाउने, आजकल त्यस्तो खालको प्रश्न हुन्छ। तर त्यो भनेको बडा हामीले सङ्कुचित गरिदिएका छौँ परिभाषालाई। मैले यस्तो खालको खाना नपाउने, मैले त्यो ठाउँमा जान नपाउने, मैले घुम्न नपाउने, यी सबै चिजलाई हामी स्वतन्त्रता भनिराखेका छौँ। तर हामी जुन आफ्नो कन्डिसनिङ जुन छ, हामी भित्रबाट जुन बानी संस्कारहरूले जनित जे पनि हामीमा इच्छा प्रकट हुँदछ, त्यो इच्छालाई पुरा गर्न पाउनु र कसैले त्यसमा बाधा हाल्दछ भने त्यसबाट त्यो बाधालाई तोडेर निस्किन खोज्नु चाहिँ हामीलाई स्वतन्त्रता लाग्दछ।
तर वास्तवमा आध्यात्मिक जुन स्वतन्त्रताको यहाँ कुरा गरिएको छ, यो तिनै बाधाहरू जसलाई तोड्नु हामी स्वतन्त्रता ठानिराखेका छौँ, ती कपोलकल्पित जुन बाधाहरू छन् ती आफैमा बन्धन हुन् बुझेर त्यसबाट मुक्त हुन सक्नु सायद स्वतन्त्रता होला। आध्यात्मिक रूपमा यसलाई अब स्वामीजीका शब्दहरू लिएर यसलाई केलाउने कोसिस गरौँ। उहाँले नै बुझाउँदै हुनुहुन्छ, हामी साधकहरू उहाँको विचारलाई सही किसिमले बुझ्ने प्रयास गरौँ। यहाँ स्वामीजी उदाहरणबाट सुरु गर्दै हुनुहुन्छ। उदाहरणबाट के सुरु गर्दै हुनुहुन्छ भने, जसरी एउटा समुद्रमा पानी छ जुन, त्यो पानी बाफ बनेर माथि उठ्दछ जब ताप सूर्यको किरण पर्दछ अथवा नपरे पनि एउटा स्वाभाविक एउटा पानीको गुण हुन्छ, बाफ बनेर केही अंश त पक्कै माथितिर जाँदछ। त्यो गइसकेपछि एउटा केही समयमा अर्को ठाउँमा त्यो उड्दै उड्दै पुगेर जब त्यसको लागि सबै चिज स्थिति अनुकूल हुन्छ, त्यसपछि फेरि त्यो वर्षा बनेर हाम्रो जमिनमा फेरि आउँदछ। र त्यो आइसकेपछि फेरि विभिन्न बाटो नदी नाला हुँदै सबैतिर आउँदै मोडिँदै अन्ततः फेरि कहाँ पुग्छ? त्यही समुद्रमा पुग्दछ। यो एउटा उदाहरण धेरै पटक धेरै ज्ञानी महात्माहरूले दिनुभएको हो कि यो जीवन चक्र त यस्तै हुँदो रहेछ। उहाँ फेरि बुझाउँदै हुनुहुन्छ, त्यो जुन बाफ बनेर अलिअलि पानीका कणहरू जुन माथि बगे त्यसैलाई फ्रेक्सनल कन्सियस, त्यही चेतनाको अंश हो। चेतना त्यो पूर्ण हामी मान्यौँ भने त्यसको एउटा अंश चाहिँ त्यो उडेर माथि गयो। त्यो टोटल कहाँ थियो त, पुरा कहाँ थियो? त्यही समुद्रमा थियो। त्यसै गरी हामी जुन शिव भनेर भन्छौँ, हामी जुन ब्रह्म भनेर भन्छौँ, त्यही टोटल कन्सेप्ट पूर्ण चेतना हो। अरू सबै त्यसबाट जे निस्किँदछ त्यो सबै अंश हो। त्यो अंशको गुण पुरा पुरा त्यही पूर्ण चेतको गुण छ। खालि त्यो आउँदै गयो, त्यो त्यहाँबाट बाफ बनेर गयो। तर हुँदै जाँदा जब जसरी पानी चाहिँ सुरुमा बाफ एकदम हावा जस्तो अलिकति धमिलो सेतो कति सुन्दर लाग्दछ, अलिकति माथि गएपछि अलि बढी बाक्लो हुँदै जान्छ, घना हुँदै जान्छ, त्यसपछि कालो भएर आउँछ अनि चट्याङ पर्न थाल्छ, हामीलाई डर लाग्छ भने सुरुमा जुन सुन्दर देखिन्थ्यो त्यो डरलाग्दो कालो तर्साउने खालको पनि देखिन्छ। अनि वर्षा हुन्छ, कहिलेकाहीँ सुमधुर वर्षा हुन्छ, एकदम रमाइलो लाग्ने वर्षा हुन्छ, कहिले असिना पर्छ, बाली नाली सिद्ध्याउँछ, हामीलाई दुःख लाग्छ। तर जस्तो भए पनि त्यो त के हो? त्यो पूर्ण चेतनाको ट्रान्सफर्मेसन, रूपान्तरण हो। यसै गरी स्वामीजी भन्नुहुन्छ, यो अंश, चेतनाको अंश जुन छ त्यो पूर्णबाट निस्किएपछि यसले धेरै लामो कालसम्म धेरै चरणहरू, धेरै अवस्थाहरू पार गरेर विभिन्न प्राणीहरूमा पनि विभिन्न प्रकारका प्राणीहरू हुँदै जुन इभोल्युसन भन्छौँ हामी, विकासक्रम, जैविक विकासक्रम, त्यसलाई पार गरेर मान्छे जुन हामी जस्तो खालको मनुष्य देख्दछौँ, जस्तो खालको विकसित चेतना भएको, बुद्धि भएको, केही चिज केलाउन सक्ने भएको छ, त्यस्तो देखिरहेका छौँ। त्यो फेरि त्यही पूर्ण चेतमा मिसिन चाहन्छ। तर मिसिन चाहनको लागि पनि एउटा भित्री हुटहुटी आउनु पर्दो रहेछ। त्यो चाहना प्रकट नभएसम्म यो भौतारिन्छ, कहाँ गएर त्यो मिल्न पाउँछ सागरमा। त त्यो भौतारिने क्रममा पहिलो चरणमै जुन बाफ बनेर गयो, त्यसै गरी उड्दै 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 कहाँ पुगिरहेको छ ऊ आफैलाई थाहा छैन। एउटा कहीँ गएर अलिकति बाक्लो हुन पाएको छ, त्यो पनि कसरी भयो त्यो थाहा छैन, ऊ बाक्लो भयो। ऊ कहीँ गएर ठोकिएको छ, कहीँ पहाडमा या हिमालमा जहाँ बाटो ब्लक भयो, अझै बढी घनीभूत भयो, अलि चिसो ठाउँ पाएपछि ऊ बर्सात भएर तल जमिनमा आउँदछ।
ओहो, त्यहाँ पनि शान्तले बस्न पाएको छैन, ऊ छटपटाउँदै जसरी जसरी नदी नाला हिँड्दछन् त्यस्तै गडगडाउँदै छटपटाउँदै ऊ दौडिराखेको छ। तर अझै पनि उसले म कहाँ जाँदैछु थाहा पाएको छैन। जबसम्म ऊ त्यो ठाउँमा पुग्दैन जहाँ मिलन बिन्दुको निकट, ओहो म त यहाँ पो पुग्ने रहेछु भनेर जान्दैन, तबसम्म उसले त्यो थाहै पाउँदैन। र जसरी नदी नालाहरू त्यो ओहो भन्ने बेलामा तुरुन्तै त्यहाँ मिसिएर त्यो समाप्त हुन्छ, नदीको अस्तित्व मेटिन्छ र त्यो पूर्ण हुन्छ। अस्तित्व मेटिन्छ भन्नुको मतलब त्यो पूर्णतामा प्राप्त हुन्छ। त्यसै गरी स्वामीजी यहाँ बारम्बार हामीलाई भन्नुहुन्छ कि जब हामीले थाहा पाउँछौँ कि हामी ओहो यहाँ पुग्नुपर्ने हो, हामीले त चेतना भइहाल्यो, हामी त त्यसैको अंश हौँ। जबसम्म ओहो जानुपर्ने हो भनेर थाहा छैन त्यति बेलासम्म हामी भ्रमित छौँ, भ्रमित छौँ हामी। त्यही भएर यो सारा जुन सुरुवात भयो, जहाँ सृष्टिको सुरुवातमा जुन पूर्णता छ त्यसको अंशको रूपमा सुरुमा आकाशकण, त्यसपछि पञ्चमहाभूत, त्यसपछि विभिन्न तारामण्डल र यो जमिन पृथ्वी जस्ता ठुला चिजहरू बने, त्यहाँ विभिन्न रूपान्तरण हुँदै गयो, त्यसमा विभिन्न प्राणी बने। ती विभिन्न प्राणीहरू यसरी चल्दै चल्दै जाँदाखेरि मान्छेसम्म पनि आइपुग्यो। मान्छे अब के गर्ने थाहा छैन, त्यसै गरी जसरी घच्याडिराखेको थियो त्यसै गरी घच्याडिराखिएकै छ। तर एउटा हुटहुटीले म केही चिजले सन्तुष्ट छैन, म केही चिजले सन्तुष्ट छैन भनेर ऊ त्यो सन्तुष्टि विभिन्न चिजमा खोज्ने प्रयास गरिराखेको छ र तिनै विभिन्न चिजको प्रयासलाई म स्वतन्त्र भएर विचरण गर्न चाहन्छु भनेर उसले व्यक्त गरिराखेको छ। उसलाई लाग्दछ यो गर्दाखेरि चाहिँ ठिक होला, त्यसमा कसैले बाधा हाल्यो भने म स्वतन्त्रता चाहन्छु भन्दछ। र यसै क्रममा धेरै चिजहरू तोडिए, विभिन्न बाधाहरू जुन गलत थिए ती पनि तोडिए, बडा राम्रो भयो। तर कहिलेकाहीँ अति हुँदाखेरि राम्रा चिजहरू पनि तोडिए। जसरी एउटा सानो बोट हामी बाटोमा लगाउँछौँ, त्यसमा एउटा बार लगाउँछौँ नि, त्यो बारलाई त्यो जुन हुर्किँदै गरेको बिरुवाले यो त मेरो बाधक हो स्वतन्त्रताको भनेर हटाउन माग्यो भने त्यो हटाउने बित्तिकै त आएर केहीले कुकुर बिरालोले पनि डलाइदिन्छन्, गाईबस्तुले खाइदिन्छन्। उसले जुन स्वतन्त्रता मागिराखेको थियो त्यो त उसैको लागि घातक हुँदछ। त्यही भएर स्वतन्त्रताको नाममा सधैँ हामीले भएको चिजलाई भत्काउनु स्वतन्त्रता हुँदैन। तर त्यो थाहा पाउने कसरी? स्वामीजी अगाडि हामीलाई अझै प्रश्न पार्दै बुझाउँदै जानुहोला। अब जुन पोइन्टमा हामी आइपुगेका छौँ, हामी कस्तो अवस्थामा छौँ? अरू प्राणीहरूबाट भर्खरै मात्रै भयो, लाखौँ यो अरबौँ खरबौँको यो सृष्टिमा र लाखौँमा हामी वर्षको कुरा गर्छौँ, हजार वर्षको कुरा गर्छौँ भने हामी थोरै समयको कुरा गरिराखेका छौँ। भर्खर त हामीमा बुद्धि पलाएको छ। त्यही भर्खरमा पनि केही सचेत प्राणीहरू भएका छन्, सजग प्राणीहरू भएका छन्, जसले अरू व्यक्तिहरूलाई यो सचेत भएर अगाडि बढ्नुहोस् भनेर सम्झाउने स्थितिमा पुग्नु भएको छ। तर धेरै व्यक्तिहरू हामी रुमल्लिराखेका छौँ। त्यो किन हुन्छ भन्दा स्वामीजी यहाँ भन्दै हुनुहुन्छ, त्यो चेतना, आंशिक चेतना जति बेला हामी बुझ्दछौँ कि ममा चेतना छ, कसरी बुझ्छौँ? ओहो यो यसरी पकाएर खानु पर्दो रहेछ, आगो बाल्यो भने खान सजिलो हुँदो रहेछ, समूहमा बस्यो भने सजिलो हुँदो रहेछ, विभिन्न चिजको परीक्षण गरेर त्यसलाई अनुसन्धान गरेर यसरी निर्क्यौल गरेर काम गर्यो भने सजिलो हुँदो रहेछ, यो चिजमा चाहिँ अलिक सुख अनुभूति हुँदो रहेछ, यो चिजमा दुःख अनुभूति हुँदो रहेछ भनेर त्यो आंशिक चेतनाले अथवा भनौँ चेतनाको त्यो अंशले मनबाट व्यक्त हुने क्रममा र त्यो देशकाल परिस्थितिमा व्यक्त हुने क्रममा यी चिजहरू थाहा पाए, ओहो यसमा सुख हुँदो रहेछ, यसमा दुःख हुँदो रहेछ। त्यो चेतना त्यतिसम्म प्रकट हुने अवस्था आइपुग्यो। तर त्यो प्रकट हुनलाई र त्यसलाई चाहिँ अनुभव गर्ने क्रममा त्यो व्यष्टि भनौँ हामी, त्यो जुन चेतना सहितको जुन प्राणी छ त्यो के गर्दा त्यो आफ्नो शरीरको शरीरको तृप्तिको लागि, शरीरको आवश्यकता पूर्तिको लागि र जुन सुखभोग छ यो भौतिक संसारमा, त्यो भौतिक संसारको सुखभोगमा अल्मलिन्छ। त्यसैमा नै आफ्नो सुख खोजिराखेको छ। जुन भित्र केही चिज मलाई पुगेको छैन भन्ठान्छ, उसले यसरी त्यसरी विभिन्न तरिका लगाएर यसैमा नै छ, किनभने मलाई त यति गर्दा सुख भएको थियो, यसैलाई अलिकति तोडेर मोडेर कसै गरी अर्को किसिमले गरेर पाइन्छ कि अझै सन्तुष्टि भनेर उसले खोज्दछ। र त्यसो गर्ने क्रममा त्यो अझै बढी त्यो इन्द्रिय सुखमा ऊ अल्मलिन्छ, अझै बढी त्यसैभित्र छिर्दछ। र त्यो गर्ने क्रममा उसले आफ्नो जीवनको मूल उद्देश्य नै बिर्सिन्छ। जीवनको मूल उद्देश्य भनेको त्यो परम स्वतन्त्रता हो, त्यो भनेको मुक्ति हो, जुन परमको प्राप्ति, जहाँबाट म सुरु भएको थिएँ स्रोतबाट, त्यही स्रोतलाई जान्नु नै हाम्रो उद्देश्य हो, परम उद्देश्य हो। त्यसैलाई सारा चिजलाई हटाएर त्यसै चिजलाई अँगाल्न पाउनु हाम्रो परम स्वतन्त्रता हो। त्यही भएर हामी केही चिज भन्छौँ, ओहो मलाई त घुम्न मनपर्छ एकदम, जुन पहाडको त्यो टाकुरामा पुगेर त्यहाँनिर गएपछि जुन सास लिन्छु एकदम गहिरो सास, त्यति बेला मलाई एकदमै आनन्द भएको फिल हुन्छ। तर कति बेर हुँदछ, फेरि त्यो उसले जो शरीरले केही चिज माग्दछ, भोक प्यास सारा चिज छ हाम्रो, त्यसको लागि गर्न जाँदा अघिको दुःख त, अघिको सुख त मेटियो, अनि फेरि त्यही पुनः त्यही चाहना गर्दछ। कसै गरी त्यो स्थायी होस् भनेर चाहन्छ, फोटो खिच्छ, भिडियो बनाउँछ, बारम्बार हेर्छ, मनमा पनि रिप्ले गर्दै जान्छ। तर अर्को पनि केही शरीरले केही माग गर्छ, मनले केही माग गर्छ, अनि त्यो सन्तुष्टि जुन उसले प्राप्त गरेको थियो त्यो हराउँछ। भनेपछि त्यही हराउने सुख र दुःखमा ऊ अल्मलिरहन्छ। तर त्यो हरेक चिज गर्दाखेरि उसलाई कहीँ न कहीँ बोध हुन्छ कि त्यो चिजले चाहिँ मलाई पूर्ण सन्तुष्टि दिएन, अब अर्को चिज गरौँ, अर्को ठाउँ जाउँ, अर्को किसिमले गरौँ, यो चोटि अरू पनि म सहयोगी अरू केही उपकरण अथवा साथी अथवा केही लिएर जान्छु, नयाँ तरिका खोज्छु। तर जसरी नयाँ तरिका खोजे पनि उसले यो भौतिक संसारकै सुन्दरतामा र सुखभोगमा आफूलाई पाँच इन्द्रियबाट लगाइराखेको छ। र त्यो गर्ने क्रममा के भयो, उसको मूल जुन जीवनले स्वतः रूपमा पूर्णबाट पूर्णसम्मको यात्रा हो, त्यो यात्रामा हुन्छ हामी अंश बोकेर हिँडिराखेका छौँ पूर्णको, त्यो पुरा हुन पाएको छैन। उसले त्यो मूल उद्देश्यलाई बिर्सिन्छ र के हाबी हुन्छ कि यो इन्द्रियले जे राम्रो भन्छ त्यही हाबी हुन्छ, उसलाई मनले जे सुख हो भनेर भन्छ त्यही हाबी हुन्छ। भनेको हामीलाई आकर्षक लाग्छ, व्यक्तिहरू आकर्षक लाग्छ, भौतिक चिजहरू, सरसामानहरू, संसारको भौतिकता मन पर्दछ र इन्द्रिय सुख नै मन पर्छ। है, पाँच इन्द्रियले आहा कति राम्रो सुन्दर बनावट छ, कति राम्रो कलर छ, कति एकदम मिठास छ यसमा, कति स्वादिलो छ, आहा भन्न त्यति हामीलाई मनपर्छ। त्यो सधैँ पाइराख्यो भने त्यो राम्रो भनेर भ्रमित हुँदछ। र त्योभन्दा पर गएपछि जब धेरै चिज हामीले यस्तो व्यवस्था गर्छौँ, त्यसपछि शक्ति मसँग यस्तो छ भनेपछि जोसँग बढी छ उसले अरूमाथि प्रभाव बनाउन थाल्दछ। त त्यो शक्ति, पद र जुन सम्मानको लोभ पनि मान्छेमा हुँदछ र त्यो जति बढ्छ त्यसको कुनै सीमा नै छैन, किनभने यो त मनको कुरा भयो। मसँग केही सामान जोहो गर्नु छ बरु त्यसमा परिश्रम लाग्छ, तर मसँग यति सामान छ त्यही भएर म यति सम्मानित हुनुपर्छ भन्ने चिजको कुनै पराकाष्ठा छैन। म मेरो घरले मान्नुपर्छ, मेरो टोलले मान्नुपर्छ, म समाजले मान्नुपर्छ, देश पुरै संसारले मान्नुपर्दछ। अनि त्यही चक्करमा अर्को व्यक्ति पनि त्यस्तै भेट हुन्छ, अनि लडाइँ हुन्छ, युद्ध हुन्छ, मतभेद हुन्छ। अनि यो जुन आनन्द थियो सुरुमा, ओहो मैले यो पुरा गरेँ, म खुसी भएँ, मान्छेले मलाई ओहो तिमीले कति राम्रो गर्यौ भनेर अलिकति फुर्क्याइदिएको हुन्छ। त्यसपछि त्यसैमा आफू मदपूर्ण भएर, अहङ्कारपूर्ण भएर मान्छे आफ्नो त्यो भ्रमित जुन इमेज बनाएको हुन्छ आफ्नो, आफैले आफ्नो एउटा गलत किसिमको इमेज बनाएर त्यसलाई अझै ठुलो बनाउने, अझै ठुलो बनाउने उसले प्रयास गर्दछ। यसैलाई नै माया भनिन्छ। सत्य के हो? सत्य भनेको हामी त्यही पूर्णको अंश हौँ, त्यही परम चेतनाको अंश हौँ। त्यसैलाई बुझेर काम गर्नु सत्कर्म हो, सत्यलाई जानेर गरिएको कर्म हो। तर त्यसलाई नबुझिकन जे त्यसबाट त्यही चेतना हाम्रो शरीरबाट जसरी व्यक्त भएको छ त्यसैलाई नै पूर्ण भन्ठानेर त्यसैमा अल्मलिनु माया हो। यो मायालाई यही काम क्रोध लोभ भनेर यसैबाट हामी अगाडि बढ्दै जति बढी थुपार्छौँ त्यसपछि झन् झन् बढी चाहिन्छ, झन् बढी इच्छा हुन्छ। कसैले बाधा गरिदियो भने क्रोध उठ्दछ र त्यही चक्करमा हामी फस्दछौँ। र मनले हामीलाई त मान सम्मान पद प्रतिष्ठाको लोभमा धेरै परसम्म पुर्याउँदछ, जबसम्म कुनै एउटा ठुलो चिजले हामीलाई गम्भीर आघात गर्दैन, गम्भीर बाधा ठुलो आउँदैन तबसम्म हामी बुझ्दैनौँ। र त्यही स्वामीजी भन्नुहुन्छ जति पाउँदै गयो त्यति बढी चाहिन्छ भनेको कुनै किसिमको असन्तुष्टि छ जुन यो सांसारिक चिजबाट पाइँदै पाइँदैन, अझै बढी चाहियो, अझै बढी सम्पत्ति अझै बढी चाहियो, सम्मान अझै बढी चाहियो, सुख अझै बढी चाहियो, शक्ति अझै बढी चाहियो। अनि त्यो गरेर के गर्ने? त्यो गरेर के गर्ने? अरूमाथि अरूमा प्रदर्शन गर्ने। प्रदर्शन गर्ने बित्तिकै शक्ति प्रदर्शन गर्यो भने अरूमाथि शोषण हुन्छ। सम्मान अलि अति बढी मलाई चाहियो भने अर्को व्यक्तिको मानसिक रूपमा शोषण हुन्छ, उसलाई चाहियो दमन हुन्छ। अझै धेरै बढी सम्पत्ति सञ्चय गर्यो भने अर्को कुनै मान्छेको म खोसिराखेको हुन्छु पक्कै, अन्यथा त सम्भवै छैन। अति बढी मैले कसरी प्राप्त गर्नु? अर्को जति छ स्रोत साधन अरूबाट लिएर मैले राखेँ भने न हुन्छ। त्यही भएर यो गर्ने क्रममा के हुन्छ, अरूमाथि दुर्व्यवहार हुन जान्छ, अरूमाथि गलत हुन जान्छ। तर मान्छे मायाले भ्रमित मान्छे भनेर भन्छु। मायाले भनेको सीमित चिजमा नै हामी सुख खोजिराखेका छौँ, हाम्रो इन्द्रिय सुख भने त्यसले लैजान सक्ने भनेको यति नै हो, धन सम्पत्ति सुखभोग शक्ति पद मान सम्मान। तर त्यो कस्तो छ, जति पनि हामी जम्मा गर्छौँ झन् झन् बढ्दै जान्छ। अनि मान्छे यो खराब स्वभाव, छवटा खराब स्वभाव भन्छौँ हामी, यही जहाँ जहाँ बाधा हुन्छ क्रोध उत्पन्न हुन्छ। लोभ त छँदै थियो, क्रोध उत्पन्न हुन्छ, जति छ म किन बाँड्ने मैले यत्रो, मोह हुन्छ, अनि द्वेष हुन्छ, अरू व्यक्तिहरूसँग मतभेद हुन्छ, अशान्ति हुन्छ। र यो अशान्ति जब यो सबै चिजले असन्तुष्टि अशान्तिले मनमा घर बनाउँछन्, त्यसपछि भनौँ हामी अति गर्न थालेपछि मेजर एन्ड मेथड स्वामीजी भन्नुहुन्छ मात्रा र विधि। कुनै पनि चिज शरीर र मनलाई पनि मात्रा र विधि अनुसार पुर्याइनु पर्दछ। शरीरलाई जुन खान पान निद्रा चाहिन्छ, आराम चाहिन्छ, केही परिश्रम चाहिन्छ, किनभने स्वस्थ राख्नुपर्छ। यी सबै चिजमा हामीले आहार विहारमा मात्रा र विधि अनुसार गरेनौँ भने हामीले के गर्छौँ, खालि ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरूले गर्ने काम अति गर्न थाल्छौँ, जसले रोग निम्त्याउँछ, शरीरमा रोग निम्त्याउँछ, मनमा रोग निम्त्याउँछ, शान्ति हाम्रो सिद्धिन्छ। शान्ति त पहिले हामीले अति भनेर हामीले छटपटी नै हामी मागिसकेका छौँ भने यो हुन्छ कि हुँदैन भनेर जुन चिन्ता हुन थाल्दछ, मान्छे एङ्सियस हुन्छ, यो के गरौँ के गरौँ भनेर जुन बेला पनि, र त्यो गर्ने बित्तिकै अशान्त भइसकेको छ। ऊ धेरै भोग लिप्सामा लाग्यो भने आफूले जानेको सिप जति छ त्यो पनि बिर्सिँदै जान्छ, त्यो पनि सही किसिमले लगाउन सक्दैन, किनभने त्यसको फलमा ऊ रमाउन थालिसक्यो। आफ्नो कर्ममा ध्यान दियो भने उसले आफ्नो जुन सिप छ, उद्यमशीलता छ, त्यसलाई कायम राख्दछ। तर यो मान प्रतिष्ठा आनन्द खोज्न थालेपछि ऊ फलमा रमाउन जानिसक्यो। फलमा रमाउन थालेपछि त्यो व्यक्तिले जुन आफ्नो सिप हो तिनीहरूलाई पनि विमुख हुनुपर्छ, अथवा त्यो अझै बिग्रिँदै जान्छ, नयाँ अपडेट हुन सक्दैन भन्छौँ हामी, त्यसै गरी हुन थाल्छ। र यो सारा पछि जुन आफूले आर्जन गरेको सम्मान थियो त्यो पनि समाजमा रहन छोड्दछ। यो मान्छे त विलासी भयो, भोगी भयो, अतिलोभी भयो, क्रोधी भयो, सबैले थाहा पाउने गरी हामी आफूलाई बदनाम गरिराखेका हुन्छौँ। तर कतिपयलाई त्यो अर्कोले बदनाम गरेको पनि थाहा छैन। यो आफू जो एउटा ठुलो भएपछि त अरूले भन्नेले त भनिहाल्छन् नि, त्योसँग छैन, त्यही भएर त्यसले मलाई यसरी भन्छ। राम्रो मान्छे, प्रतिष्ठित मान्छेको त कुरा काट्ने भेटिहाल्छन् भनेर हामी सम्झाउँछौँ। हामी एकदम कामी, क्रोधी, लोभी भएको हामी मान्न तयारै हुँदैनौँ, चाहे पुरै समाजै उल्टो कुरा बोलिराखेको होस्, जस सबले भनिराखेका हुन्, यिनीहरू किन भनिराखेका छन्? किनभने यिनीहरूसँग छैन, भएको भए यिनीहरूले पनि बुझ्दथे। त्यही भएर अरूले कुरा काटेको आजभोलि के मानिन्छ भने अन्डरस्टुड जस्तो, यो के मानिन्छ, यो मेरो प्रगति भइराखेको छ, त्यही भएर अरू मान्छेले मेरो बारेमा गलत भनिराखेका छन्। तर अरूले के भनिराखेका छन् त्यो बुझ्न सक्नको लागि पनि एउटा चेतना एक किसिमको विकसित भएको हुनुपर्दछ, शान्त व्यक्ति हुनुपर्दछ। अनि बल्ल उसले आफूलाई र अरूलाई र अरूको विचार वाणीलाई बुझ्न सक्दछ, आफ्नो विचार र वाणीलाई बुझ्न सक्दछ। त्यही भएर मायाको प्रभाव भनेर भन्छौँ, त्यो हाम्रै आफ्नै संस्कारहरूले, बानीले र आफू सजग नहुँदा, सचेत नहुँदा हाम्रै इन्द्रियहरूमा जुन इन्द्रिय सुखमा रमिरहने मनको जुन लिप्तता हो अथवा मनको अवस्था हो, त्यसमा लिप्त हुने त्यसैलाई नै हामी माया भन्दछौँ। र त्यसैको कारणले हाम्रो जुन चेतनाको पूर्ण चेतको अंश भएर पनि हामी त्यो पूर्ण चेतको अनुभवबाट वञ्चित छौँ। हामी सबै वञ्चित छौँ। र त्यही वञ्चित हुँदा हुँदै हामीले स्वतन्त्रता नै फेरि यसैलाई मानिरहेको, त्यही कन्ट्राडिक्टरी। स्वामीजी भन्नुहुन्छ स्वतन्त्रता हामीले यसैलाई भन्छ, एकदम धेरै शक्ति पाउन चाहनु मेरो स्वतन्त्रता हो, मसँग धेरै सम्पत्ति हुनु मेरो स्वतन्त्रता, म कति कमाउँछु त्यसमा लिमिट हुनु हुँदैन भन्छौँ हामी, किन त्यो मेरो स्वतन्त्रता भन्छु। कति शक्ति सञ्चय गर्नु छ त्यो म स्वतन्त्रता भनिराखेको छु। भनेपछि हामी गलत चिजहरूलाई भाष्य हामी गलत बनाइराखेका छौँ। हामी जति पनि दुर्गुण छ ती सबै नै मेरो लक्ष्य हुन्, त्यो नै एकदम राम्रो शब्द स्वतन्त्रता मुक्ति भनेपछि त त्यो त राम्रो शब्द भयो, तर जोडिराखेका छौँ त्यसलाई सबै गलत गुणहरूसँग। त्यो गरेर हामी कहिले पनि सही हुन सक्दैनौँ र सही मानेमा त्यो मुक्ति प्राप्त गर्न सक्दैनौँ। त स्वतन्त्रताको बाटो के त भन्दा स्वामीजी यहाँ बडा मिठोसँग यो बुझ्नुपर्ने चिज के छ भने एउटा व्यक्तिले आफ्नै जो भनौँ न भुमरीमा फसेको छ त्यो आफै भुमरीबाट निस्किन सक्दैन, कसैको सहयोग चाहिन्छ। मान्छेले जतिसुकै फुर्ती लगाओस् कि मैले आफैले यसरी यसरी गरेँ भनेर, त्यो आफैले भन्ने चिज लगभग असम्भव छ। हो, भलै मानिसले के भन्ठान्छ, परिस्थितिले जब सिकाउँछ त्यसलाई उसले व्यक्ति नदेखेको भएर उसले परिस्थितिलाई गुरु मान्दैन, तर परिस्थिति पनि गुरु हो। त्यही भएर जो मलाई त म आफै सेल्फ मेड भनेर भन्छु, सेल्फ मेड भन्ने त चिजै हुँदैन। कुनै वातावरणमा थियो, कुनै समयमा, कुनै देशमा थियो, कुनै ठाउँमा थियो, त त्यो सबै चिजलाई उसले जब मान्छे देख्दैन नि, व्यक्ति देख्दैन, उसले मेरो गुरु छैन भन्न ठान्दछ। तर गुरु त त्यही देशकाल परिस्थितिबाट व्यक्त भइराखेको हुन्छ, किनभने गुरु भनेको तत्त्व हो जुन व्यक्तिबाट पनि प्रस्फुटित हुन सक्दछ, जुन अरू चिजबाट पनि हुन सक्दछ। त्यही भएर गुरु तत्त्व उसले छैन भन्न ठान्छ कहिलेकाहीँ सेल्फ मेड भनेर, त्यो गलत हो। तर त्यो एउटा सुरुको सूचकको रूपमा सुरुमा मार्ग प्रशस्त गर्नलाई सुरुवाती क्षणमा मान्छेलाई परिस्थितिले, समयले, ठाउँले मद्दत गर्दछ, तर त्यो पूर्ण चेतसम्म नै पुर्याउनको लागि गुरु व्यक्तिकै रूपमा जेनरली आउनु पर्दछ।
या त भिजन, यो त भनौँ न सूक्ष्म उसमा पनि आउँदछन्, जुन हाम्रो स्वामीजीले भन्नुहुन्छ, उहाँलाई दर्शन थियो दुईजनाको, त्यसै गरी पनि आउन सक्नुहुन्छ। तर एकजना गुरु चाहिन्छ जो रियलाइज्ड, इनलाइटेन्ड, जसले आफैले त्यो पूर्ण चेतको अनुभव गर्नुभएको छ। त्यस्तो पूर्ण चेत प्राप्त गरेको व्यक्तिको मद्दतले अथवा उनीहरूको जुन मेथड दिएका छन् ती व्यक्तिहरूले, तरिकाहरू, जे पनि साधनहरू, उपायहरू बताउनु भएको छ, त्यो उपायहरूको सहयोग बिना यो सम्भव छैन। त्यो सहयोग भयो भने मात्रै हाम्रो मन जुन गलत बाटोमा हिँडिराखेको थियो त्यसबाट हटेर सदाचार र पुण्य कर्मतिर अगाडि बढ्दछ, मात्रा र विधिलाई अपनाउन थाल्दछ र त्यो गर्ने बित्तिकै त्यो मन बल्ल दुःखबाट मुक्त हुँदछ। दुःखबाट मुक्त किन हुँदछ? किनभने ओहो, यो चिजबाट त सुख पाइने रहेनछ भनेर थाहा पाउने बित्तिकै जुन सुख नपाउँदा हुने जुन अवस्था जसलाई हामी दुःख भनिराखेका छौँ, त्यसबाट अटोमेटिक मुक्ति भयो, स्वाभाविक रूपमा मुक्ति भयो। दुःख भनेकै के हो हामी बुझ्दछौँ? सुखको अभाव। हामी केही गर्न चाहन्छौँ, सुख नभएर अर्को केही भयो, त्यसलाई हामी दुःख भनिराखेका छौँ। जब हामी यो चिजमा सुख छैन भनेर बुझिसक्यौँ भने दुःखको त ठाउँ नै भएन, किनभने दुःख भनेको त छाया शब्द मात्रै हो, त्यो खासमा त्यसको कुनै अर्थै छैन। हो, एउटा शारीरिक दुःख, चोट लाग्यो भन्नु ठिक हो, तर चोट लागेर दुःख भयो भन्नु चाहिँ हाम्रो मनको कुरा भयो। मलाई दुःख भयो भने चोट लाग्यो सही चिज हो, त्यसलाई बारम्बार मैलाई चोट लाग्नुपर्ने, आज कहाँ जान लागेको थिएँ म, यो चोट लागेर दुखेर हिँड्नै सकिनँ, अब हामी दुःखको मल्टिप्लाई गर्न थाल्दछौँ। तर भएको के थियो? खालि चोट लागेको थियो, यसरी चोट लागेको थियो कि हामी हिँड्न सकेनौँ, बस। त्योभन्दा बढी दुःख हामीले मनमा क्रिएट गर्यौँ, सुख भएन। मैले चाहेको, मैले जे कर्म गर्न खोजेको थिएँ त्यो भएन भनेपछि हामी त्यसलाई दुःख भन्दछौँ। त्यही भएर सुख एउटा कर्मको फलमा छैन भनेर जानिसकेपछि त्यो कर्म गर्दाखेरि जे आउँदछ त्यसलाई हामी स्वीकृतिको भावमा हुँदछौँ त्यसप्रति, र त्यो हुने बित्तिकै हामी सही मार्गमा लागेको हामी थाहा पाउन थाल्दछौँ। आज यही हुनु थियो, मैले त पुरा प्रयास गरेको हो सही गर्न खोज्ने, तर यस्तो भयो भनेपछि एउटा बडा राम्रो उक्ति छ, मैले गरेको चिज भयो भने त आहा खुसी हुनु ठिक हो, तर मानौ मैले गरेको चिज त भएन, गर्न खोजेको थिएँ भएन भने यसको मतलब हो कि कुनै अर्को व्यक्तिले अर्को चिजले गर्न खोजेको चिज चाहिँ भयो, मैले गरेको चिज भएन। त्यो अर्को चिज कसले गरेको भयो भन्दा त्यसैलाई हामी भगवान परम सत्ता भन्दछौँ। मैले भएको चिज हुँदाखेरि खुसी भएँ भने त्यो अर्को सत्ता जसलाई भगवान भन्दछौँ उसले गरेको भयो भने झन् बढी खुसी हुनुपर्ने कि झन् दुखी हुनुपर्ने? हामी यसरी अगाडि बढ्यौँ भने सायद हामी सुखी, खुसी र पूर्ण चेतलाई हामी भित्र काम गर्ने अवसर दिएको कुरा प्रमाणित हुन्छ, नत्र भने हुँदैन। र स्वामीजी भन्नुहुन्छ अरू कुनै उपाय छैन। एउटा व्यक्तिलाई पूर्ण स्वतन्त्रता अथवा मुक्ति अथवा त्यो जुन परम लक्ष्य हो, जुन परमानन्दको त्यो परमार्थको ज्ञान हो, त्यसलाई प्राप्त गर्नको लागि एउटा सक्षम, रियलाइज्ड, इनलाइटेन्ड हुन्छौँ हामी, जो आफै ज्ञान प्राप्त गरिसक्नु भएको छ त्यस्तो गुरुको मार्ग निर्देशन नलिइकन अगाडि बढेर प्राप्त गर्न सक्नु भनेको लगभग असम्भव प्राय छ। यसमा अत्यन्त बलियो सञ्चित कर्म छ भने उसलाई सजिलै प्राप्त होला। कहिलेकाहीँ परिस्थितिले पनि गुरुको कार्य गर्दछ, होइन भने सामान्य जनको लागि गुरुको मार्ग निर्देश अपरिहार्य छ। र स्वतन्त्रताको बाटो भनेर जुन शीर्षक छ, स्वतन्त्रताको बाटो गुरुको सानिध्यबाट सुरु हुँदछ। आजको विषयलाई यति नै विराम गरौँ।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। यो सोच्दा जाँदाखेरि त आजको टपिक पनि हामीलाई नर्मल अन्डरस्ट्यान्डिङ भन्दा अलि परतिर लगेको रहेछ। डाक्टर साहबले बडा राम्रोसँग भन्नुभयो, म यो गर्न नपाउने, यति पनि नपाउने, यो मेरो फ्रिडम हो, मेरो हक हो भन्ने जुन छ, त्यो त कति निम्न स्तरको त्यो फ्रिडम हो त्यो। यो भनौँ, हामी जुन फ्रिडम खोजिरहेछौँ दिनदिनै, त्यो त टोटालिटीको एउटा सानो अंश हो र हामी त्यसमा रमाइरहेछौँ, हामी गजब भेटायौँ, गजब भेटायौँ। अर्को पक्ष बडा शोचनीय थियो कि बढी से बढी फ्रिडम पाउने लोभ बढ्दै जाँदो रहेछ, अझ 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 थप्दै जाँदाखेरि अनि यसले चाहिँ विध्वंसै पुर्याउँदो रहेछ, जुन हामी दुनियाँमा देखिरहेछौँ। आखिरमा धेरै ठाउँमा यस कारणले टर्मोइल, उथल पुथल छ कि त्यहाँ कुनै वर्गले अरू वर्गको फ्रिडमलाई शोषित गरेको छ, जसले पाउनु पर्ने उसले नपाएर समस्या छ। कुनै ठाउँमा म त धेरै बलियो भएँ, म अब बाँकीलाई राख्दिनँ भने पनि भावनाले काम गर्दो रहेछ। यो सबै के हो भने त फ्रिडमको नकारात्मक पराकाष्ठा भनौँ यसलाई, कि जब अति हुन्छ त्यसले क्षति गर्दो रहेछ। हामी देखिरहेछौँ अचेलको युगमा, अचेल दिनदिनै देखिरहेछौँ, सुनिरहेछौँ, दुःखद छ यो। अब यसले के सिक्यौँ भने जुन हामी भ्रमिक रूपमा बुझेको जुन यो स्वतन्त्रता हो, त्यसले हामीलाई अन्ततोगत्वा त कुनै सो बनाउँदो सुखको बाटोमा त नलाने रहेछ, कहीँ न कहीँ गएर हामीले खाडलमा पुर्दो रहेछ। तर सत्य पनि यो हो कि एउटा सानो स्तरसम्म फ्रिडम चाहिन्छ र बटम लाइन के भने त्यो फ्रिडमको प्रयोग गर्नको लागि मेजर एन्ड मेथड त्यो चाहियो कि मैले कतिसम्म गर्दाखेरि अरूको फ्रिडममा हनन हुँदैन, त्यति मात्रै गर्ने चाहिँ प्रचलन भयो भने मलाई लाग्छ कि यो संसार अर्कै ढङ्गको हुन्थ्यो। त्यो हुँदैन, मान्छेले त्यति बुझ्दैनन्, एउटा बडा त्यो विडम्बना हो। असली फ्रिडम भनेको आज बडा राम्रोसँग असली फ्रिडमको खोज गर्नु भने त त्यही हो टोटल। र त्यहाँको बाटो भनेको बिना गुरुको हुँदैन, कहीँ न कहीँ गुरु भेट्नु नै पर्छ, चाहे त्यो देशकाल परिस्थिति नै गुरु बनेर आओस् अथवा एउटा भौतिक सांसारिक अथवा अलौकिक गुरु चाहिँ कतैबाट प्रकट भएर सहयोग गरोस्। धेरै राम्रो डाक्टर साहब, आजको यो विषय बडा राम्रो रहेछ, हामी सबैले सिक्नुपर्ने बुझ्नुपर्ने र यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजन घिमिरेज्यूलाई धन्यवाद दिउँ। साथीहरू, Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ र यसमा प्रश्नको पालो छ, अनुभव सेयरिङको पालो छ। कुनै साथीले केही भन्नु छ भने फ्लोर ओपन छ। यदि छैन भने साथीहरू, समय पनि हुन लाग्यो, आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गर्ने अनुमति पाऊँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine.
Be blessed
by divine. Be blessed by divine. Be blessed.